यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको कास्कीको चाहिँ यहाँ हुँदै गर्दाखेरि अहिले चाहिँ प्रहरी र तपाईँको चाहिँ आन्दोलनकारी बिच झडप भइरहेको अवस्था छ। यसै सन्दर्भमा प्रहरीले केही व्यक्तिहरूलाई चाहिँ पक्राउ गरेको अवस्था छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो लाइभ घटना तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। अहिले प्रहरीले चाहिँ
मुद्दाहरू, हिन्दू राष्ट्रका मुद्दा,
को अहिले चाहिँ यो किन यो
जनमत सङ्ग्रह गराइनुपर्ने मुद्दालाई लिएर
यहाँ चाहिँ यसरी प्रहरीहरूले चाहिँ पक्राउ गरिराख्नु भएको छ घटना तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी बस्दै गर्दाखेरि चाहिँ प्रहरी र राप्रपा बिच भिडन्त भइराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर प्रहरी र यहाँ आन्दोलनकारी बिच चाहिँ झडप भइराखेको अवस्था छ।
यो सबैलाई चाहिने आवश्यक पर्ने मुद्दा एजेन्डा यस्तो के गरेको यो? भोलि बाबुहरू, भोलि तपाईँहरूलाई दुःख होला, हामीलाई दुःख होला भनेर
के यो तरिका? के यो तरिका? को तिमी?
कार्यक्रमै सकियो।
के गर्न खोजेको?
खासमा तपाईँहरू प्रहरी बिच चाहिँ खास केमा झगडा भएको अहिले चाहिँ?
यो यहाँ गर्न नदिने भनेर हो।
हजुरको नाम?
मेरो नारायण गुरुङ।
नारायण गुरुङ।
हजुर, यो हामीले जाने यो जुन हिन्दू राष्ट्रको चाहिँ विषयमा यो घेराउ चाहिँ धर्ना घेराउ कार्यक्रम हो, एक घन्टे धर्ना कार्यक्रम।
जस्तो के सन्दर्भमा चाहिँ तपाईँहरूलाई अहिले पक्राउ गरिराख्नु भएको छ? एक घन्टे धर्ना कार्यक्रम भयो। ए, तपाईँको यहाँको अध्यक्षलाई पनि पक्रिएको हो? पक्रिएको अध्यक्षलाई पनि
जम्मालाई समातेछ। अब चाहिँ हामीलाई मात्रै कुरो अब यिनीहरू यहाँ गर्न नदिने यो निषेधित क्षेत्रहरू
के कारणमा चाहिँ पक्रिएको हो तपाईँहरू? ए, निषेधित क्षेत्र भएको भएर यहाँ गर्नु नपाइने हो?
त निषेधित कस्तो निषेधित क्षेत्र चाहिँ जनता आउनु नपाउने ठाउँ कोही निषेधित क्षेत्र हुन्छ?
ए,
यो जम्मैको चाहिँ साझा ठाउँ हो, यिनीहरू चाहिँ निषेधित क्षेत्र गरेर चाहिँ गर्न सक्नुहुन्छ?